नानी बाबुहरूको लागि छुट्टै डिम्याट एकाउन्ट खोल्नुहोस्, मेरो सेयर खोल्नुहोस् र ट्रेडिङ एकाउन्ट पनि खोल्नुहोस्। तपाईहरुसँग सेभिङ गर्ने, इन्भेस्टमेन्ट गर्ने ह्याबिट कतिको छ? तपाईहरुको सेयर मार्केटमा पोर्टफोलियो कतिको छ? के तपाईहरुले एसआइपी गर्नुभयो? के तपाईहरुले साना साना नानी बाबुहरू जस्तो भर्खर जन्मेको छ, 2 महिना 3 महिना होस् वा 4-5 महिना होस्, 4-5 वर्षै होस्, 10-15 वर्ष होस्, के नानी बाबुहरूको एकाउन्ट खोलेर सेयर मार्केटमा कारोबार गरिरहनु भएको छ कि छैन? तपाईहरुले गरिरहनु भएको छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामीले कसरी सेभिङ गरेर चाहिँ सानसाना नानी बाबुहरूको फ्युचर सेक्योर गर्न सकिन्छ। तपाईको नानी बाबु आज 3 महिना 4 महिनाको भइरहेको छ। तपाईको नानी बाबु अब बिस्तारै बढ्दै जान्छ, उसलाई राम्रो शिक्षा चाहिन्छ, स्ट्याटस चाहिन्छ, भोलि बाहिर जानुपर्छ अथवा नेपालमै बसेर केही गर्नुपर्छ। त्यो कुराहरू तपाईले कतिको सोच्नु भएको छ? आजैबाट तपाईहरुले के गर्न सक्नुहुन्छ भने तपाईहरुले त आफ्नो ब्याङ्क एकाउन्ट खोलिसक्नुभयो, अब सानो नानी बाबुहरूको पनि हामीले बाल बचतहरू ब्याङ्क एकाउन्ट खोलेर गर्न सक्नुहुन्छ। त्योसँगै हामीले डिम्याट एकाउन्ट खोल्नुहोस्, मेरो सेयर एकाउन्ट खोल्नुहोस्। आइपिओहरू आउने क्रम लहरै छ। अब सेयर मार्केटमा पनि तपाईको नानी बाबुहरूलाई चाहिँ प्रवेश गराउनुहोस्। तपाईसँग धेरै सेभिङ नहोला, तपाईसँग धेरै इन्कम नहोला, तर हरेक महिना आफ्नो नानी बाबुहरूको लागि 1000 रुपियाँ 2000 रुपियाँ त छुटाउन सक्नुहुन्छ नि। त्यो पैसालाई हामीले चाहिँ के गर्न सकिन्छ? सेयर मार्केटमा इन्भेस्ट गर्न सकिन्छ। यो एकाउन्टहरू खोल्नको लागि तपाईहरुले अनलाइनबाट सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। यो सँगै एसआइपी पनि गर्न सक्नुहुन्छ। आज तपाईहरुले 10 किता मात्रै कुनै ब्याङ्कको अथवा कुनै कम्पनीको सेयर किन्दै हुनुहुन्छ र त्यो 15 वर्ष 16 वर्षपछि कति हुन्छ एकचोटि त्यसलाई पनि मनन गर्नुहोला। किनभने तपाईले 10 किता किन्नुभयो, त्यो भनेको हरेक वर्ष डिभिडेन्ड, बोनस, राइट सेयर आउने क्रम हुन्छ र त्यो थपिँदै थपिँदै कम्पाउन्डिङ हुँदा हुँदै त्यो 10 किता भोलि 1000 कितासम्म पुग्न सक्छ। यस्ता उदाहरणहरू धेरै छन्। त्यसैले पनि तपाईहरुले के सोच्नुहोस् भने आफ्नो नानी बाबुहरू, आफ्नो बालबच्चाको लागि फ्युचर कस्तो हुन्छ आजैबाट सोचिहाल्नुहोस्। तपाईले ढिलो गर्नुभयो भने उनीहरूको फ्युचर पनि ढिलो हुने गर्दछ। र हाम्रै एक्जाम्पलको लागि हामीले यस्तो अप्सनहरू पाएनौँ, किनभने हाम्रो ड्याडी मम्मीहरूले त्यो बुझ्नु भएन, बिस्तारै बुझ्दै हुनुहुन्छ। तर जो जसले बुझेको छ नि उहाँहरूले त यो स्टेपहरू, यो गाइडहरू फलो गर्न सक्नुहुन्छ नि। तपाईहरुसँग कुनै क्वेरिज भए कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस्, thank you so much.